कमाइको, आफ्नो पौरखको, आफ्नो पुर्खाको बाहेक हामीले चाहिँ टेबल मुनिबाट लिने, टेबल माथिबाट लिने, नाजायज जुन कुरा सम्पत्तिहरू हामी जम्मा गर्छौँ नि कुनै पनि तरिकाले, त्यसलाई चाहिँ भोलि गएर सैकडा 10 भन्दा बढ्ता ब्याज उसले तिर्नुपर्छ है, आफ्नो जीवनसम्म ब्याजमा उसले चाहिँ त्यो ब्याज लगाएर तिर्नुपर्छ भन्ने जनाउँछ। सैकडा 10 को चाहिँ त्यो हो मिनिङ चाहिँ है, सैकडा 10। अब यसको यो किन बनाइयो अथवा यसको चाहिँ किन चाहिँ तपाईँहरूलाई सोच आयो भन्नुहुन्छ भने हामी पहिलादेखि नै दर्शन नेपाल चाहिँ पहिलादेखि नै कस्तो भन्दाखेरि आफ्नो भौगोलिक, हाम्रो नेपाल, हाम्रो धर्म संस्कृति, हाम्रो घर आँगन, तपाईँ हाम्रो कथामा हामी बोल्नुपर्छ है, कुनै न कुनै मुद्दा उठाउनुपर्छ। र चलचित्र भनेको एउटा सशक्त माध्यम हो जो चाहिँ हाम्रो समाजको प्रत्यक्ष ऐना हो। त्यो ऐनाले चाहिँ तपाईँ हामीलाई के देखाउनुपर्छ भन्दाखेरि हाम्रो छोराछोरीले इन्टरटेन अथवा हामीले इन्टरटेन लियौँ, तर इन्टरटेन सँगसँगै हामीले केही नैतिक शिक्षा, कुनै चरित्र, कुनै चाहिँ त्यसबाट केही सिक्ने कुराहरू पनि सिक्नुपर्छ भन्ने चाहिँ मान्यता हामी राख्छौँ। चलचित्र भनेको जस्ट इन्टरटेन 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 मात्रै होइन भन्ने चाहिँ हाम्रो दर्शन नेपालले भन्छ। र यसको अर्थ फेरि यो होइन हामी एकदम डकुमेन्ट्री टाइपको फिल्म बनाइरहेको पनि होइन, यो एकदम हास्य व्यङ्ग्य तरिकाको फिल्म हो। हास्य कलाकार पनि त्यस्तै हुनुहुन्छ। यो चाहिँ हाम्रो सैकडा 10 को कुरा आयो। अब किन बन्ने भन्ने कुरा म आउँदैछु। त्यो चाहिँ हामी यसरी जाँदा जाँदै जुन हामी रामशरण पाठक, म, यो कथा मेरो भएको हुनाले जहिले पनि हामीलाई के लाग्थ्यो भन्दाखेरि हामी हरेक कुरा नेपालमा हामीलाई कस्तो भइरहेछ भने हरेक कुरामा हामीलाई अति दुःख छ। हरेक कुरामा भनौँ न, जागिर खानादेखि लिएर हामी पढे लेखेका छौँ तर जागिर पाउँदैनौँ, सोर्स फोर्स हरेक कुराहरू हुनुपर्छ। हामी बिजनेस गर्छौँ, बिजनेसमा पनि हामीलाई सन्तुष्टि छैन। हरेक कुरा हजुरलाई थाहा छँदैछ, म राजनीति कुरा जोड्न चाहन्न यहाँ। तर यो किन भइरहेछ भन्दा देशको स्थिति किन बिग्रिरहेछ भन्दाखेरि यो हो सबभन्दा मेन मूल विषय भनेको भ्रष्टाचार। जब हाम्रो देशमा भ्रष्टाचार अन्त्य हुन्छ अथवा भ्रष्टाचार मौलाउन पाउँदैन, तब हामी, हाम्रो सन्तति, हाम्रो पुर्खा चाहिँ बाँच्दछन् हाँसी खुसी राम्रोसँग। र सैकडा 10 बन्नलाई चाहिँ हामीले यो अर्थमा बनायौँ कि हाम्रो राष्ट्र, हाम्रो देशको लागि हामी चलचित्रकर्मी भएर आफ्नो पेसाबाट केही सानो भन्दा पनि सानो हामी केही मद्दत गर्न सक्छौँ कि आफ्नो देशको लागि भनेर चाहिँ यो सैकडा 10 फिल्म बनेको हो।